हामीले 50 ग्राम खोया लिएका छौँ, हामीले बनाउन लाग्यौँ गुलाफ जामुन। अनि हामीले 50 ग्राम जति मैदा लिएका छौँ। अनि खोया अनि मैदालाई मिक्स गरिन्छ।
अनि दुध पनि हालिन्छ।
थोरै हामीले यहाँ दुध हालिन्छ, थोरै, धेरै होइन। हामी यहाँ थोरै यसको लागि बाइन्डिङको लागि मात्रै। अब यसलाई हामीले यो
यो
मोलेर नरम सफ्ट डो बनाउनुपर्छ है। हामीले सफ्ट डो बनाइसक्यौँ। यो गुलाब जामुनको लोई हो र हामीलाई यस्तै गरेर क्र्याक आउनु हुँदैन यसमा।
ए
फेरि सबै बलहरू फाइनल बनाइसक्यो,
यो फाइनल भयो यो बनाउन।
यो फाइनल भयो। अब हामीले यसलाई स्लो आँचमा फ्राई गर्छौँ हामीले यसलाई है।
यो घिउ हो कि तेल हो कि के हो? यो घिउ हो।
यो घिउ हो, यो घिउ भैँसीको घिउ, प्योर भैँसीको घिउ गाउँबाटै मगाएको हामीले। अनि यसलाई हामीले फ्राई गर्छौँ हल्का आँचमा, सुस्त राखेँ। ल यहाँ फ्राई हुँदैछ, हल्का आँचमा हामीले फ्राई गर्दैछौँ। रेडी हुन हुन लागिरहेको छ। क्यामेरामा सेतो सेतो देखियो होला। ल यो फ्राई भएर रेडी भइसक्यो,
ए अब तयारी भएको हो।
यी तयारी भइसक्यो। अब हामी यो सिधै निकालेर सिधै हामी हाल्छौँ चास्नीमा। भर्केको तातो चास्नी छ, चास्नीमा हाल्छौँ हामी, भर्केको चास्नीमा।
यो चास्नी हो।
यसरी हेर्नुहोस् कति राम्रो कलर आइसक्यो, भित्रबाट एकदम नरम छ यो। हाम्रो रेडी भइसक्यो। अब हामीले हाम्रो गुलाफ जामुन यहाँ चास्नीबाट निकाल्न रेडी, सर्भ गर्नलाई रेडी भइसकेको छ, रेडी भयो।
यो रेडी भयो होइन? वाह,
एकदम नरम छ, राम्रो कलर छ, भित्रबाट एकदम नरम सफ्ट जोसी छ।
कति मिठो कलर हो।
अनि यो होटलको हलवाईहरूले पनि यो बताउँदैन यसरी बनाउने भनेर। ल यो सर्भ गर्नलाई रेडी छ बिल्कुल। मेहमान आउँदा र यताउति गेस्टहरू आउँदाखेरि बनाएर घरमै
वाह। अनि यसमा के के सामग्री लाग्छ?
माथिबाट ड्राई फ्रुटहरू हाल्न सकिन्छ।
होइन, यो सुरुदेखि चाहिँ के के सामग्री लाग्छ यसमा?
सुरुदेखि यसमा मैदा लाग्छ, खुवायो लाग्छ, खुवायो हामीले घरमै बनाएको दुधको, अनि इलायची, अनि चिनी, केसर, यति नै लाग्छ।
हो, यो केही भिजाउनु पर्छ पर्दैन?
हस्, केही गर्नु पर्दैन यसलाई, यो उसी टाइम बन्छ, 15 मिनटमा मिठाई बनेर रेडी हुन्छ।
ए तपाईँको नाम पनि भनिदिनु।
मेरो नाम दिनेश पाण्डे।
कति वर्षदेखि कुक गर्नुभएको?
मैले कुक गर्न लगाएको 17 वर्ष भयो।
17 वर्ष भइसक्यो।
हजुर, विदेशको पनि कतार, साउदी, दुबई अनि इन्डियन चाइनिज कुकिङमा गरेको।
विदेशको अनुभव?
अहिले यहाँ सिजी फ्रुटमा गर्न लागेको पनि 7 वर्ष भइसक्यो।
अनि के अरे कुन कुन खानाको
म Indian, Chinese, South Indian, continental, Thai, Japanese बनाउँछु, खाना बनाउँछु म, अलराउन्डर हो।
हो?
हस्,
ए सबभन्दा सजिलो कुन? चाइनिज, थाई, इन्डियन
सबैभन्दा खाना बनाउन सही थाई, इन्डिया बनाउनुमा बहुत समय लाग्छ।
हो?
थाई खाना बनाउनु सर्टकट छिटो पनि हुन्छ।
समय लाग्छ होइन?
थाईमा समय लाग्दैन, थाई सर्टकट हुन्छ, फटाफट हुन्छ।
सबभन्दा समय लाग्ने कुन चाहिँ खाना हो?
सबभन्दा समय लाग्ने इन्डियन।
इन्डियन हो?
हजुर हजुर
साह्रै समय लाग्छ है उनीहरू बेसकन त्यो मसला खान्छ, त्यही भएर होला।
हजुर हजुर। ल हस्, नमस्कार।